पिता स्वर्गः पिता धर्मः पिता हि परमं तपः बाट प्रारम्भ गरेको छु दर्शकवृन्दहरू। आमाको विषयवस्तुमा धेरै कुराहरू यहाँहरूले सुन्नुभएको होला, तर पिताको विषयमा न कविको धेरै कलम चलो, न कुनै साहित्यकारको साहित्य बढी चलो। समर्पित छ सबै बाबाहरूको लागि। पिताका आफ्ना आशा र इच्छा त नजाने कता हराएका हुन्छन् दर्शकवृन्दहरू। जसले आफ्नो आमा बाबालाई प्रेम गर्न सक्दैन, सत्य भन्दैछु, अधिकार छैन भगवानलाई प्रेम गर्ने। पुत्रले भन्दा पिताको मनोभावलाई महाराज पुत्रीहरूले बुझ्छन्। उत्तम पुत्र भनेको को हो? पिता आफ्नो आमाको सम्मान गर्न जान्दैन। मैले आफ्नो पितालाई त्यसरी भने, आफ्नो बाबालाई त्यसरी भने, मैले आफ्नो छोरालाई नयाँ बाइक किन्छु भनेर अगाडि बढिरहेका थिए पिता, आज पुत्रले गएर खुट्टा समातो, गोडा समातो, रोयो। आजको दिन खालि मात्र फेसबुकको भित्तामा मात्रै फोटो नराखौँ दर्शकवृन्दहरू। पिता स्वर्गः पिता धर्मः पिता हि परमं तपः पितरं मानयेत् प्राज्ञः सर्वकाम समृद्धये। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष कार्यक्रम लिएर कुशे औँसीको विषयमा र आजको दिनको विशेष महत्व बाबाको मुख हेर्ने दिन रहेको छ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यसपालि 2082 साल भदौ महिनाको 7 गते कुशे औंसी प्राप्त हुँदैछ। बाबाको मुख हेर्ने दिन प्राप्त भएको छ। के गर्ने, के नगर्ने, के कुरा खाँदा हुन्छ, के कुरा खानु हुँदैन, कसरी हामीले यस दिनलाई दिव्य बनाउने, के गर्दाखेरि हामीले सफलता प्राप्त गर्न सक्छौँ, शास्त्रमा आजको दिनको के विषयवस्तुको वर्णन प्राप्त भएको छ र आजको दिन के गर्दाखेरि चाहिँ विशेष सफलताको योग बन्छ। दर्शकवृन्दहरू, सम्पूर्ण जानकारी हामीले यस भिडियोको मार्फत प्राप्त गर्नेछौँ र पिताको विषयवस्तुमा पनि सम्पूर्ण जानकारी प्राप्त गर्नेछौँ। सर्वप्रथम सम्पूर्ण देशवासीहरूलाई कुशे औँसीको र बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। आउनुहोस् दर्शकवृन्दहरू, अब हामी कुरा गरौँ सर्वप्रथम पिताको पक्षलाई लिएर। हामीले जति क्रेडिट पितालाई दिनुपर्ने थियो सायद हामीले त्यति दिँदैनौँ कि जस्तो लाग्छ। मलाई मात्रै लाग्छ कि यहाँहरूलाई पनि लाग्छ, कमेन्टमा लेख्नुहोला। आमाले 9 महिनासम्म बच्चालाई आफ्नो गर्भमा धारण गर्नुहुन्छ, तर सिञ्चन गर्ने काम गर्भबाट बाहिर बच्चा आइसकेपछि सम्पूर्ण रूपमा शिक्षादेखि लिएर सम्पूर्ण व्यवस्था एउटा सन्तानको लागि पिताले जुन प्रकृति र जुन इमान्दारितापूर्वक निस्वार्थ जसरी गर्नुहुन्छ त्यो वास्तविकतामा बडा विशेषता हो दर्शकवृन्द। त्यसकारणले गर्दा मैले आजको प्रारम्भको श्लोकमा नै पिता स्वर्गः पिता धर्मः पिता हि परमं तपः बाट प्रारम्भ गरेको छु दर्शकवृन्दहरू। वास्तविकतामा भन्दाखेरि एउटा सन्तानको लागि उसको पिता नै उसको स्वर्ग हो, किनकि सन्तानको लागि उसले सबै कुरा गर्छ। पिता हि परमं तपः, एउटा सन्तानको लागि पिता तप हो दर्शकवृन्दहरू। जति जति धेरै त्याग र तपस्या र बलिदान पिताले गरेको हुन्छ बिना क्रेडिट, सायद यस संसारमा कसैले गर्दैन। आमाको विषयवस्तुमा धेरै कुराहरू यहाँहरूले सुन्नुभएको होला, तर पिताको विषयमा न कविको धेरै कलम चलो, न कुनै साहित्यकारको साहित्य बढी चलो। आमाको विषयमा त प्रत्येक कविले आफ्नो विषयवस्तु भन्नुभयो, तर पितालाई सायद त्यो क्रेडिट मिलेन जो मिल्नु पर्थ्यो दर्शकवृन्दहरू। त्यसकारणले गर्दा आजको दिन समर्पित छ सबै बाबाहरूको लागि, आजको दिन समर्पित छ त्यो त्याग र तपस्याको लागि, आजको दिन समर्पित छ त्यो पिताको लागि जुन पिताले आफू चाहिँ फाटेको जुत्ता लगाउँछन् तर पुत्रलाई 5000 को जुत्ता किनेर लगाइदिन्छन्। आजको दिन समर्पित छ त्यो जिम्मेवार बोकेको त्यो मानिसको लागि जसले जीवनभरि आह नगरिकन जीवनभरि जिम्मेवारी काँधमा बोक्छ दर्शकवृन्दहरू। एउटा पिता नोकरीमा जान्छन् युवा अवस्थामा, तर घर फर्किएर जब पुनः आउँछन् त वृद्ध भइसकेका हुन्छन् दर्शकवृन्दहरू। नजाने कहिले त्यो जिम्मेवारीको त्यो कर्तव्यमा पिताका आफ्ना आशा र इच्छा त नजाने कता हराएका हुन्छन् दर्शकवृन्दहरू। एउटा बडा सुन्दर कथा छ, त्यो कथा पनि यहाँहरूको अगाडि म भन्ने छु दर्शकवृन्दहरू। पिताको महिमा वास्तविकतामा शास्त्रले जति भने तापनि श्रीमद् भागवत महापुराणमा लेखिएको छ, अन्यान्य अन्यान्य ग्रन्थमा लेखिएको छ, पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव। पिताको सदैव सम्मान गरौँ। पिता र आमा भनेका त देवतुल्य हुन्, देवता तुल्य हुन्। म त सदैव भन्छु कहिलेकाहीँ प्रवचनमा पनि कि जसले आफ्नो आमा बुवालाई प्रेम गर्न सक्दैन, जसले आफ्नो आमा बुवालाई प्रेम गर्न सक्दैन, उसलाई अधिकार छैन महाराज भगवानलाई प्रेम गर्ने। जसले आफ्नो आमा बाबालाई प्रेम गर्न सक्दैन, सत्य भन्दैछु, अधिकार छैन भगवानलाई प्रेम गर्ने। त्यसर्थ दर्शकवृन्दहरू, आजको दिन पिताको मुख हेर्ने दिन, आजको दिन मात्रै नहेरौँ। कहिले काहीँ त मलाई लाग्छ पिताको दिन आजको दिन मात्रै हो र पिताको सम्मान त हामीले जीवनभरि गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। कहिलेकाहीँ हामी हेर्छौँ आजको दिन फेसबुकका वालमा पिताको फोटो टाँस्नेवाला पुत्रले पिताको अपमान गरेको। दर्शकवृन्दहरू, के अर्थ रह्यो आज फेसबुकमा फोटो राखेर यदि सम्मान दिन सकिएन भने, उहाँको त्याग र तपस्यालाई बुझ्न सकिएन भने? हाम्रै देशमा दर्शकवृन्दहरू वृद्धाश्रम छन्। यो कति कति लान्छन लाग्ने विषय हो हाम्रो लागि कि यदि सन्तान हुँदा हुँदै वृद्धाश्रम हुनु भनेको यो सनातन धर्मको परम्परा होइन दर्शकवृन्दहरू। त्यसकारणले गर्दा पुत्रको विषयमा त यहाँसम्म भनिएको छ भागवतमा, उत्तमश्चिन्तितं कुर्यात् प्रोक्तकारी तु मध्यम अधमो अश्रद्धया कुर्यात् अकर्तो चरितम पितुः। के भनिएको छ? उत्तमश्चिन्तितं कुर्यात्। उत्तम पुत्र को हो? उत्तम पुत्र त्यो हुन्छ जुन पुत्रले पिताको इशारालाई मात्रै बुझेर, अहिले पिताले केही भनेका छैनन्, पिताको मनोभावलाई बुझेर। मलाई त कहिले काहीँ लाग्छ पुत्रले भन्दा पिताको मनोभावलाई महाराज पुत्रीहरूले बुझ्छन्। पुत्रीले ठ्याक्कै बुझिहाल्छन्, छोरीले ठ्याक्कै बुझिहाल्छन् पिताको मनोभाव के छ, मुख मात्रै हेरेर। सायद एउटा पुत्रले पितालाई फाइनेन्सियल सपोर्ट गर्लान्, सांस्कृतिक, सामाजिक, पारिवारिक सपोर्ट गर्लान्, तर जब म इमोसनको कुरा गर्छु, जब मनोभावको कुरा गर्छु, त सायद मलाई लाग्छ पुत्रीको समान कुनै पनि पिताले कहिले पनि कुनै पनि क्षेत्रबाट त्यो विशेष माया प्राप्त गर्दैन। किनकि पुत्रीले जति सन्निकट भएर पिताको विषयवस्तुलाई बुझ्छन्, त्यो मनोभावलाई बुझ्छन्, सायद पुत्रले पनि बुझ्दैन। त्यसकारणले दर्शकवृन्दहरू, अवश्यमै पनि उत्तमश्चिन्तितम कुर्यात्। उत्तम पुत्र भनेको को हो? जो पिताले नभनिकन कार्य गर्छ त्यो पुत्र उत्तम पुत्र हो दर्शकवृन्द। प्रोक्तकारी तु मध्यम भनिसकेपछि यदि गर्छ भने त्यो मध्यम पुत्र हो दर्शकवृन्दहरू। कि भनेपछि गरो, कम्तीमा भनेपछि त गरो। अधमो अश्रद्धया कुर्यात् अकर्तो चरितम पितुः। भनेपछि पनि जुन पुत्रले पिताको कुरा मानेन त्यो अधम पुत्र हो महाराज। त्योभन्दा निकृष्ट मानिस यस संसारमा कोही पनि छैन जसले आफ्नो पिता आफ्नो आमाको सम्मान गर्न जान्दैन। त्यसर्थ दर्शकवृन्दहरू, अवश्य पनि पिताले नभनेकन यदि हामीले उहाँको मनोभावलाई बुझ्छौँ भने यो हाम्रो उत्तम पुत्रको हामी श्रेणीमा पर्छौँ। तपाईँ कुन श्रेणीमा पर्नुहुन्छ? तपाईँ अधममा पर्नुहुन्छ कि मध्यममा पर्नुहुन्छ कि उत्तम पुत्रमा पर्नुहुन्छ? दर्शकवृन्दहरू, पिताको महिमा अनन्त छ। पिता सदैव पछाडि रहेर तपाईलाई अगाडि बढाउँछन्। एउटा पुत्रले आफ्नो पितासँग मोटरसाइकलको याचना गरे, मोटरसाइकल मागे। पिताको सायद आर्थिक अवस्था त्यस्तो थिएन होला। उहाँले भन्नुभयो, पछि अवश्य पनि म तिमीलाई मोटरबाइक किनिदिन्छु। तर पुत्र रिसायो। पुत्रले भन्यो, अरे जब राम्ररी पालन पोषण गर्न आउँदैन थियो त जन्माएको किन भन्ने जस्ता कुरा गरो। पिताको आँखामा आँसु आए। पिता घरबाट बाहिर निस्किए, तर पिताको पर्स जो थियो त्यो घरमै थियो। आज पुत्रले विचार गरो, पिताको पर्स हातमा लागेको छ, आज त सबै जति पनि यसमा पैसा छ त्यो खर्च गर्छु बाहिर गएर। लिएर गयो बाहिर। जाँदै थियो, जाँदा जाँदै एकपल्ट विचार गरो, हेरौँ त सही कति पैसा रहेछ।
यसो खोलेर हेरेको थियो, 100 रुपियाँको नोट थियो महाराज, जम्मा 100 रुपियाँ, मात्र 100 रुपियाँ। अझै रिसायो, तर पर्स मोटो थियो, धेरै कागजहरू थिए भित्र। उसले विचार गर्यो के रहेछ एकपल्ट हेरौँ न। यसो कागज निकालेर हेरेको, एक वर्ष पहिला पुत्रको लागि मोबाइल किनिदिएको रहेछ। त्यो मोबाइल पनि कुनै साथीसँग लोन लिएर धन मागेर किनेको रहेछ। त्यसको बिल रहेछ जो तिर्नु पर्ने रहेछ। बन्द गरेर राखो। अर्को हेरो, बिजुलीको बिल थियो, पानीको बिल थियो, रासनको बिल थियो। जति उसले खोलेर हेर्दैछ पाना, उसको भाव परिवर्तन हुँदै जाँदैछ। उसले विचार गर्दैछ, म आज कति ठुलो गल्ती गर्दै थिएँ, मैले आफ्नो पितालाई त्यसरी भने, आफ्नो बाबालाई त्यसरी भने भन्ने भाव उत्पन्न भयो। यति जिम्मेवारी, यी सबै कुरा पिताले पूर्ण गरिरहनु भएको छ, ओहो घरमा कति खर्च रहेछ भन्ने कुरा बल्ल थाहा पाउँदैछ पुत्रले। आँखामा आँसु आउन थाले। तर जब अन्तिम पत्र जो थियो, अन्तिम जो कागज थियो, त्यो कागज निकालेर हेऱ्यो। त्यो कागज निकालेर हेर्दा महाराज चित्कार मारेर रुन थाल्यो। यसो पढेको त त्यहाँ लेखेको रहेछ, पुरानो स्कुटरलाई बेचेर नयाँ बाइक किन्न सक्नुहुन्छ। विचार गरौँ एकदम सहसा, मेरा पिता अचानक स्कुटर लिएर कहाँ निस्किए? सायद बेच्न त निस्केनन्। एड्रेस थियो, त्यहाँ पुगेको पिता मोल भाव गर्दै थिए त्यो स्कुटरलाई बेच्ने, जुन स्कुटरले जीवनभर उहाँको साथ दियो। कति धेरै यादहरू जुडेका थिए होलान् त्यो स्कुटरसँग, तर त्यो स्कुटरलाई आज बेचेर मैले आफ्नो छोरालाई नयाँ बाइक किन्छु भनेर अगाडि बढिरहेका थिए पिता। आज पुत्रले गएर खुट्टा समातो, गोडा समातो, रोयो, आज मबाट गल्ती भयो पिताजी, यो स्कुटर बेच्नु पर्दैन यहाँले, मैले बुझिसकेको छु, मैले हजुरको मनोभाव बुझिसकेको छु, मैले चिन्नमा गल्ती गरेँ, मबाट गल्ती भयो, यो स्कुटर नबेच्नुहोस्। त दर्शकवृन्दहरू, पिताको त्याग र तपस्या अनन्त छ, जो हामीले कहिले त्यो ऋणबाट हामी उऋण हुन सक्दैनौँ। आफू नखाएर पनि आफ्ना सन्ततिलाई कसरी हामीले श्रेष्ठभन्दा श्रेष्ठ विद्यालयमा पढाउने, श्रेष्ठभन्दा श्रेष्ठ कसरी समाजमा चिनाउने काम गर्ने, राम्रो भन्दा राम्रो कपडा फेसन डिजाइन अनुसारको समयानुसारेण सबै कुराहरू एउटा पिताले आफ्नो पुत्रको लागि तमाम कुरा प्रदान गर्छ। जब पुत्र हुँदैनन् नि कसैका, जब सन्तान हुँदैनन्, कति विचलित हुन्छ त्यो पिता, कति कति ठाउँमा गएर माथा टेक्छ, कति मन्दिरमा धाउँछ, कति ज्योतिषीलाई पुकार्छ, कति ग्रह शान्ति गर्छ। तर जब त्यो सन्तान हुन्छ र त्यही सन्तानले जब लिएर गएर वृद्धाश्रममा त्यो पितालाई राखिदिन्छ, त त्योभन्दा ठुलो पाप कर्म वास्तविकतामा त्यो पुत्रले जीवनमा कहिले गरेको छैन दर्शकवृन्दहरू। त्यसकारणले गर्दा आजको दिन खालि मात्र फेसबुकको भित्तामा मात्रै फोटो नराखौँ दर्शकवृन्दहरू। यदि पिता हुनु हुँदैन भने त स्मरण गर्नै पर्यो। वास्तविकतामा पिताको महत्व त उसैले बुझ्छ जसको जीवनमा पिता छैनन् महाराज। जसको जीवनमा पिता हुँदैनन् उसैले पिताको महत्व बुझ्न सक्छ, अरू कसैले पिताको महत्व बुझ्न सक्दैन। त्यसर्थ दर्शकवृन्दहरू, सदैव सम्मान गरौँ, चाहे मन परे या मन नपरे, दुईटै अवस्थामा पिताको सम्मान गरौँ। उहाँको कुरा ठिक लागे या नलागे तब पनि सम्मान गरौँ, किनकि तपाईँ जब बाल्यावस्थामा हुनुहुन्थ्यो तपाईँको कुरा मन परे पनि मन नपरे पनि तपाईँको कुरा पुरा गरिदिने तपाईँका पिता तपाईँका पछाडि थिए, त्यही भएर तपाईँ आज अगाडि हुनुहुन्छ। प्रत्येक पिताले यो विचार गर्छ, मेरो पुत्र मभन्दा श्रेष्ठ बनोस् महाराज। दुनियाँमा अरू कुनै पनि रिलेसनले यो चाहँदैन कि मभन्दा कोही श्रेष्ठ बनोस्, तर प्रत्येक पिताले यो चाहन्छ कि मभन्दा श्रेष्ठ मेरो पुत्र बनोस्। यो विशेषता हो पिताको महाराज। त्यसकारणले गर्दा आफ्नो कर्तव्य, र एउटा कुरा अझै भन्छु, जब हामीले आमा बुवाको कर्तव्यलाई आफ्नो अधिकार सम्झिन्छौँ नि, त्यहाँबाट समस्या उत्पन्न हुन्छ दर्शकवृन्दहरू। उनीहरूको कर्तव्य हो तपाईँको पालन पोषण गर्ने, तर तपाईँले त्यो कुरालाई अधिकार नसम्झिनुहोस्, ऋणी हुनुहोस् उहाँहरूको र उहाँहरूको चरणमा नतमस्तक हुनुहोस् दर्शकवृन्दहरू। अवश्य पनि जब पिताको विशेषता यहाँसम्म छ कि दशरथजी महाराजका जब पुत्र वनमा गए, भगवान श्री राम पिताले आफ्नो पुत्रको नाम लिँदै हा राम हा राम हा राम भन्दै आफ्नो शरीर परित्याग गरिदिनु भयो पुत्र वियोगमा महाराज। त पिताको विशेषता, जो दशरथजी अनेक अनेक प्रकारका महाराज शत्रुहरूलाई पराजित गर्दै राक्षसहरूको संहार गर्नेवाला परमवीर, परम प्रतापी, परम दानी चक्रवर्ती सम्राट दशरथजी महाराज पनि आफ्नो पुत्रको वियोगमा मृत्युलाई प्राप्त गरे। चाहे जति ठुलो पोस्टमा भए पनि, जति श्रेष्ठ उन्नति स्थितिमा भए पनि, जब आफ्नो सन्तानको विषयको कुरा आउँछ त पिता बडा सामान्य व्यक्ति लाग्छ महाराज। त्यसकारणले गर्दाखेरि आफ्नो पुत्रको लागि उसले जे नि गर्छ, जस्तो अवस्थाबाट पनि अगाडि बढ्न सक्छ। त्यसर्थ दर्शकवृन्दहरू, सम्पूर्ण देशवासीहरूमा कुशे औँसीको विशेष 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 शुभकामना र पिताको यस दिन बाबाको मुख हेर्ने दिनको पनि विशेष शुभकामना म प्रदान गर्दछु। दर्शकवृन्दहरू, आजको दिन कुशे औंसी पनि परिरहेको छ। कुश वास्तविकतामा भगवान श्री हरिकै स्वरूप हो। जसले कुशको पूजा गर्छ उसले भगवान नारायणको पूजा गर्छ। आजको दिन कुशको विशेष महत्वता छ। जसको घरमा कुश हुँदैन त्यो घर यहाँसम्म कि शमशानको भूमि जस्तो बताइएको छ। दर्शकवृन्दहरू, कुशको विशेष महत्वता छ। कुशमा स्वयं भगवान नारायणको वास भएको कारणले गर्दा कुश अत्यन्त पवित्र छ। यस्तो कुनै पनि हाम्रो धार्मिक विषयवस्तुको पूजा इत्यादि छैन जुन पूजा कुश बिना पूर्ण हुन्छ। दर्शकवृन्दहरू, कुश बिना कुनै पनि पूजा पाठ, तपाईको कुनै यज्ञ, कुनै पितृकर्म तपाईको पूर्ण हुँदैन। दर्शकवृन्दहरू, प्रत्येक पितृकर्ममा त यदि कुश बिनाको पितृकर्म गरियो भने त्यो कर्मलाई कहिले पनि पितृहरूले प्राप्त गर्दैनन् दर्शकवृन्दहरू, प्रसन्न हुँदैनन् दर्शकवृन्दहरू। त्यसकारणले कुशको यति धेरै महिमा छ। कुशान बिना हुतिम दत्वा शतकोटि जपै सह न तृप्यन्ति पितरस्तत्र तस्मात् कुश समन्वितम। दर्शकवृन्दहरू, जुन यज्ञमा, जुन जपतपमा, जुन होममा, जुन पितृकर्ममा कुशलाई स्थान प्रदान गरिँदैन त्यो यज्ञ, त्यो जप, त्यो तप, त्यो प्रत्येक संकल्प या अन्य प्रकारका जति पनि हामीले गौदान इत्यादि कर्म या फेरि अन्य प्रकारका पितृ सम्बन्धित समस्त कर्ममा यदि हामीले कुशलाई सम्मिलित गरेनौँ भने त्यो कुनै पनि कर्म हाम्रो पूर्ण हुँदैन। दर्शकवृन्दहरू, यति धेरै महिमा छ कुशको। कुशको विशेषता त साइन्टिफिक तरिकाले पनि, वैज्ञानिक आधारमा पनि कुशको विशेष महत्वतालाई प्रकाशन गरिएको छ। दर्शकवृन्दहरू, कुश यति महत्त्वपूर्ण विषय हो। त्यसकारणले गर्दा आजको दिन कुशे औंसी पनि रहेको छ र आजको दिन विशेष गरी पितृहरूलाई सम्झिने दिन पनि रहेको छ। आजको दिन विशेष गरी यसपालि यदि तपाईले औँसीको श्राद्ध गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले 6 गते श्राद्ध गर्न सक्नुहुनेछ। तर यदि तपाईले कुनै तीर्थमा गएर यदि श्राद्ध इत्यादि कर्म आफ्ना पितृहरूलाई सम्झिन चाहँदै हुनुहुन्छ भने तपाईले 7 गतेको दिन नै तपाईले समस्त कर्म गर्नुपर्ने हुन्छ। स्नान इत्यादि कर्म विशेष गरी आजको दिन गरिनेछ। आफ्ना पितृहरूको निम्ति गएर हामीले विशेष नदीहरूको तटमा, मन्दिरहरूमा गएर हामीले विशेष आराधना वा उपासना, नदीहरूको तटमा गएर स्नान इत्यादि गरेर हामीले आफ्ना पितृहरूलाई विशेष तर्पण गर्ने कार्य, पितृहरूलाई प्रसन्न गर्नको लागि अनेकानेक प्रकारका दान इत्यादि कर्म हामीले आजको दिन गर्न सक्छौँ। दर्शकवृन्दहरू, आजको दिन गरिएको कर्म विशेष विशेष फल प्रदान गर्नेवाला छ। दर्शकवृन्दहरू, औँसी तिथि हामीलाई कहिले प्राप्त हुन्छ? जब सूर्य र चन्द्रमा एकसाथ परिभ्रमण गर्छन् अनि औँसीको स्थिति हामीलाई प्राप्त हुन्छ। दर्शकवृन्दहरू, त्यसकारणले गर्दाखेरि आजको दिनको अत्यन्त विशेष महत्वता छ। त्यसमध्ये पनि कुश औँसीको साथसाथमा बाबाको मुख हेर्ने दिन पनि आजको दिन रहेको छ। दर्शकवृन्दहरू, अवश्य पनि कुशको विशेषतालाई बुझौँ र कुशलाई कहिले पनि तपाईको गोडामा स्पर्श नहोस्, यो कुरालाई विशेष ध्यान दिनुहोला। र आजको दिन के खाने के नखाने दर्शकवृन्दहरू, विशेष गरी मासु, अन्डा, प्याज, लसुन इत्यादि आजको दिन खानु हुँदैन। दर्शकवृन्दहरू, कुनै पनि प्रकारको ननभेज, कुनै पनि प्रकारको तपाईको मांसाहार भोजन आजको दिन राम्रो मानिँदैन। आजको दिन विशेष गरी ब्रह्मचर्यको पालन गर्नुपर्ने हुन्छ र आफ्ना पितृहरूलाई सम्झिनु पर्ने हुन्छ। विशेष गरी आजको दिन ब्रह्मचर्यको पालन गर्दै यदि हामीले आफ्ना पितृहरूलाई सम्झिन्छौँ भने विशेष सफलताका योगहरू बन्छन्। आउनेवाला समयमा हाम्रा सन्ततिहरू बडा प्रसन्न हुन्छन्, हाम्रा सन्ततिहरू बडा विकसित हुन्छन्, प्रफुल्लित हुन्छन्, उनीहरूको चारैतिर यशगान हुन्छ र पितृहरू पनि प्रसन्न हुन्छन्। दर्शकवृन्दहरू, त्यसकारणले आजको दिन गरिएको कर्म सिधै पितृहरूलाई प्राप्त हुन्छ।
त्यसर्थ आजको दिन हामीले अलिकति आफ्नो जीवनलाई अनुशासनमा राख्नुपर्ने हुन्छ। भगवानको नाम लिँदै अनि आफ्नो बुबाको लागि आजको दिन समर्पित गर्नुपर्ने दिन रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, यो रह्यो आजको दिनको सम्पूर्ण जानकारी। यहाँहरूले सम्पूर्ण विषयवस्तु प्राप्त गर्नुभयो, पिताको विषयमा पनि सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो र वास्तविकतामा म सत्य भन्दैछु यहाँलाई, आजको दिन मात्रै पिताको विषयवस्तुलाई याद गरेर हामी भावुक नबनाउँ। वास्तविकतामा भन्दाखेरि जीवन पर्यन्त यदि हामीले आफ्नो पिताको आदेश मान्छौँ, आफ्नो पिताले भनेको मान्छौँ, हामी यदि उन्नति र सही बाटोतिर लागेका छौँ, हामी आफ्नो इमान्दारीपूर्वक हामी आफ्नो कर्म गरेका छौँ र हामी एउटा राम्रो ठाउँमा पुगेका छौँ, यदि हामीले राम्ररी आफ्नो सन्ततिलाई पालन पोषण गर्दैछौँ, यदि हामीले सम्पूर्ण रूपमा आफ्नो परिवारको जिम्मेवारी निर्वहन गर्दैछौँ, त यो नै पिताको लागि सबैभन्दा ठुलो गिफ्ट हुन्छ, सबैभन्दा ठुलो पूजा हुन्छ। दर्शकवृन्दहरू, पूजा गरेर केही मिल्नेवाला छैन। वास्तविकतामा हाम्रो कर्मले पिताको पूजा होस्। जो जिम्मेवारी जीवनभरि पिताले उठाउनुभयो त्यो जिम्मेवारी यदि तपाईले उठाउनुभयो भने अनि मात्र तपाईको लागि आजको दिनको विशेष महत्व र आजको दिनलाई तपाईले धन्याति धन्य बनाउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, यी सबै कुराकानी गर्दै दर्शकवृन्दहरू अवश्यमै पनि यस च्यानललाई यहाँहरू सबैले सब्सक्राइब गर्नुहोला। युट्युब च्यानलको माध्यमबाट प्रत्येक समयमा मैले प्रत्येक दिनको दैनिक राशिफल लिएर आउने गरेको छु। यहाँहरू सबैले यस राशिफललाई श्रवण गर्नुहोला भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र समयअनुसार पुनः यहाँहरूको मध्यमा उपस्थित हुनेछु भन्ने कुराकानी राख्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।